नमस्ते, आज म तपाईहरुलाई हाम्रो एउटा नयाँ लडाईँको बारे बताउन गइरहेको छु र तपाईहरुलाई निम्तो दिन चाहन्छु हाम्रो यो लडाईँमा। यो लडाईँ हो अल्गोरिदम विरुद्ध।
This is Sparta!
तपाईहरुको आजभोलि भिडियो नै आउन छोड्यो, भिडियो नै हाल्नुहुन्न भनेर मैले लगभग लगभग 8-10 जना मान्छे जसलाई बाटोमा भेटेको थिएँ उहाँहरूबाट यो कुरा सुनिसकेँ। जबकि मैले त्यही बेलुका अथवा केही दिन अगाडि अथवा केही हप्ता अगाडि नै युट्युबमा भिडियो रिलिज गरेर हुन्छु। अनि मैले यसलाई अल्गोरिदमको लडाइँ किन भने भन्दाखेरि आजभोलिको सर्ट फर्मको कन्टेन्टको अल्गोरिदमले गर्दा युट्युबको अल्गोरिदम पनि फेरिएको छ। तपाईँ आफैले पनि विचार गर्नुभयो भने भर्खरै कुनै एउटा प्रकारको भिडियो हेर्नुभयो भने भोलिपल्टदेखि तपाईँले त्यस्तै खालको भिडियोहरू तपाईँको फिडमा पाउनुहुन्छ, जुन चाहिँ युट्युबले टिकटकसँग कम्पिट गर्न आफ्नो अल्गोरिदममा ल्याएको परिवर्तन हो। त्यही कारण तपाईँहरू सबैलाई विनम्र अनुरोध छ, हामीले अहिले एकदमै मेहनत गरेर महिनामा कमसेकम पनि दुईटा, हुँदै नभए एउटा भिडियो रेगुलरली रिलिज गरिरहेको छौँ। केही दिन अगाडि हामीले कोशी टप्पुको भिडियो रिलिज गरेका थियौँ, त्योभन्दा अगाडि मधेस प्रदेशको, त्योभन्दा अगाडि धारचे डाँडा। तर मैले भेटे जति धेरैजनाले भिडियो आउनु छोड्यो तपाईँको भन्नुभयो। सो हामीलाई साथ दिनुहोस्, एकचोटि घुमन्ते सर्च गरेर हाम्रो युट्युब च्यानल चेक गर्नुहोस्, एक दुईवटा भिडियो हेर्नुहोस्। यो गर्न साथ तपाईँको अल्गोरिदम आफै ठिक हुन्छ र हामीले गरिरहेको कामलाई पनि तपाईँहरूको साथ बिना अगाडि बढाउन निकै गाह्रो छ। सो एकदमै विनम्र अनुरोध, तपाईँलाई यो अल्गोरिदमको लडाइँमा हामीलाई साथ दिनुहोला। र यो सँगसँगै हामी अर्को खालको अल्गोरिदमसँग पनि लड्दैछौँ। हामीले अन the spot बनाएको हाम्रो भिडियोहरूमा सेन्सेसनल, गरमा गरम, जुन एटेन्सन स्प्यान, मान्छेको ध्यान खिच्ने गरी अगाडि जुन एकदमै ओहो वाह टाइपको कन्टेन्ट नहुने भएकोले गर्दाखेरि धेरैवटा भिडियोहरूले चाहिँ सोचे जति भ्युज पाउन सकेका छैन। त्यसै कारण हामी भ्युज भन्दा पनि कुनै यस्तो महत्त्वपूर्ण ठाउँहरू जसको बारे चाहिँ सबैले थाहा पाउनु पर्ने हुन्छ, तर दुर्भाग्यवश अल्गोरिदमले गर्दा त्यो भिडियोजहरूले रिच पाएको छैन, त्यो भिडियोहरूलाई पनि रिकन्स्ट्रक्ट गरेर तपाईँहरूको सामु ल्याउँदैछौँ। धन्यवाद।